नेपाल बन्द याद आइरह्यो क्या, त्यस्तो यस्तै हुन्छ नि त है बन्दहरूमा पनि। हो कहाँ कहाँदेखि रहेछ। यो चाहिँ घोडा रहेछ ल। बुढोले आज छुट्टी लिनुपर्ने हिजो लिएछ। अनि घोडा लिनलाई क्या हो।
Shout out, take my dick inside your mouth. मेरो इज्जत मेरो नाउँ, मेरो पाटन मेरो ठाउँ। एउटा पान जङ्गिरहेको यहाँ देख्न रोज सोचेर म यहाँ जङ्गिरहेको। सबजना सतर्क, पाटन टोली आयो यहाँ हङ्गामा मचाउन। मेरो दाईहरू सबै जङ्गी र आती, हामी चेतनाको लागि म काटिदिन्छु गाठी। बोला तेरो बाउ।
फुल होइन भाइ, तिमीलाई दिन्छु म काँडा, तिमी त यहाँ लास्टै छाडा।
नेक्स्ट।
ओके, यस्तो पब्लिकमा यस्तो छाडा छाडा ऱ्याप हानेको।
भाइ ऱ्याप हान्यो, अब हाम्रो सानो बहिनीको गीत सुन्दिउँ न त।
सुन न किसु, सुन न किसु, यो भाइले एबिसिडी भन्ने बेलामा त्यस्तो छाडा छाडा ऱ्याप हान्ने हो। यस्तो सानो बाबु छ भने अर्कोलाई देऊ नि त, अर्कोलाई देऊ।
त्यही भएर अब यो सानो क्युट नानीले गीत गाउनु भन्नुहुन्छ, गाउनु हुँदैन। हामी हेरेको हेरी नै भयो है त।
यो सुन न किसु, बहिनी तिम्रो नाम के रे?
खतरा।
ओ भाइ, गीत यसरी गाउनु पर्छ, हेर त्यहाँ यत्रो सानो छोरीले सिकाइसक्यो तिमीलाई गीत गाउनलाई। बहिनीलाई के दिने त? अब बहिनी यस्तो एबिसिडी पढ्ने बेलामा आइल्स कहाँ पढ्न जान्छ यार। ल त्यही पनि के हो आउनु खोइ के आयो? अब हान्छ आइल्स र बियर बाहेक के?
12 बजे हामीले ऱ्याप हान्दा भाइ यस्तै छ भाइ, तेरो दाइको देखिने।
भाइ तिमी विदेश जाने हो, विदेश जाने हो, ए आइल्स पढ ल, के गर्छन् त?
हो हो। ल दिदी, तपाईँको टिमको तपाईँको भाइले ठिकै ठिकै गाउनुभयो। अब हाम्रो बहिनीहरूको सुनिदिउँ है त।
ल बहिनीहरू ल।
बब्बाल गाउनुहुन्छ।
Thank you so much. It was really nice having you. Is the band
जे जस्तो भए नि भुल्ने छैन।